दर्शकबिन, यतिखेर रामको गाउँलेहरूको चाहिँ बिक्की शक्तिको छोरा हो भन्ने कुरा सुनेर चाहिँ उनीहरूको होस हवास चाहिँ उडिसकेको छ कि उनीहरूको दिमागमा चाहिँ एउटा अर्कै किसिमको प्रभाव परिसकेको छ। उनीहरूलाई चाहिँ अब जबकि पहिले पनि रामले नै बचाएको थियो नि त गाउँलेलाई, गाउँमा चाहिँ शक्तिले हङ्गामा मचाएको कुरा अहिलेसम्म उनीहरूको दिमागमा, उनीहरूको धड्कनमा चाहिँ जीविँदैछ। उनीहरूको धड्कन चाहिँ एकदम ठुलो रूपमा चाहिँ धड्किन थालिसकेको छ कि बिक्की चाहिँ शक्तिको छोरा हो भन्ने कुरा चाहिँ रामले पुष्टि गरिसकेपछि उनीहरूको धड्कन चाहिँ एकदम ढुकढुक ढुकढुक अवस्थामा, जबकि हामी धेरै कुदेर चाहिँ एकछिन आराम गर्दाखेरि हाम्रो मुटुले कस्तो चाहिँ प्रतिक्रिया जनाउँछ, त्यही अनुसार चाहिँ उनीहरूको मुटु त्यही स्थितिमा पुगिसकेको छ र उनीहरूले रामलाई चाहिँ भनिरहेका छन्, तिमीले चाहिँ अरिङ्गालको गोलामा हात हालेछौ, अब चाहिँ शक्तिले छोड्दैन भनेर चाहिँ भनिरहेका छन्। यो चाहिँ एकदम खतरनाक मान्छे हो, अहिले नै गएर चाहिँ अब शक्तिको छोरा बिकीलाई चाहिँ छोडिदेऊ अनि शक्तिसँग चाहिँ माफी मागेर आऊ भनिरहेका छन्। तर राम चाहिँ त्यो कुरामा चाहिँ सहमत छैनन्, किनभने पहिले पनि रामका गाउँलेहरू र शक्ति मिलेर चाहिँ रामलाई सखाप गर्न खोजिरहेको अवस्थामा रामले नै चाहिँ गाउँलेलाई नि बचाएका थिए र शक्तिलाई पनि जेल पठाएका थिए। अनि उनले भनेका छन् कि रामलाई पनि त्यति कमजोर नसम्झिनु भनेर। हो, हामीले रामलाई पनि त्यति कमजोर चाहिँ सम्झिनुहुन्न, किनभने उनले अहिले अब गर्दै आएको काम उनी एकदम भनौँ न एउटा चाहिँ आफ्नो काम चाहिँ निर्वाह चाहिँ गरिरहेका छन्। उनी हिम्मतिला मान्छे हुन्। उनले अहिले शक्तिले पनि भनिरहेको छ कि यो राम बौला हो, यसले जे पनि गर्न सक्छ भनेर। हो, उनी चाहिँ जे पनि गर्न सक्ने एउटा क्षमता राख्ने मान्छे हुन्। त्यो भएको कारणले पनि हामीले रामलाई हेपिहाल्न पनि हुँदैन, उनलेलाई चाहिँ सानो सम्झिनु हुँदैन, कमजोर सम्झिनु हुँदैन। यो पनि गाउँलेहरूले बुझ्नुपर्ने कुरा हो। र अब गाउँलेहरूलाई चाहिँ उनले भनिरहेका छन्, यदि अब तपाईँहरूलाई नि बचाउँछु र मेरो गाउँलाई पनि बचाउँछु, म पनि बच्छु, अनि साथ दिनुहुन्छ भने दिनुहोस्, नदिए पनि केही छैन भनेर चाहिँ उनले गाउँलेहरूलाई यतिखेर भनिरहेका छन्। अनि अब गाउँलेहरू चाहिँ साथ दिन तयार छैनन्। अब अरिङ्गालको गोलामा हात हाल्यौ त्यत्तिकै भनेका होइनन् नि त, शक्ति पनि एकदम अलिक शक्तिशाली नै मान्छे भएको कारणले भनेका हुन् र शक्तिले पनि पुराना दिनहरू याद गरिरहेको छ। अब चाहिँ के हुन्छ, अब आउने भागमा चाहिँ के हुन सक्छ? रामले यतिखेर बिकीलाई छोडेका छन् र उनी पछि हट्ने कुरा गरिरहेका छैनन्। यहाँ जित चाहिँ रामकै हुनसक्छ, रामले नै जित्नुपर्छ होइन, हामीले देख्नु पनि रामले नै जित्नुपर्छ। अब शक्तिलाई को छोरालाई छोडिसकेपछि अब मुनासँग इङ्गेजमेन्ट हुन्छ या के हुन्छ, यो चाहिँ हामी हेर्ने नै छौँ। र रामले नै जित्नुपर्छ यो लडाइँ चाहिँ, यो लडाइँमा रामले जितेर कथालाई चाहिँ अझै भयानक रूपमा चाहिँ लानुपर्छ भन्नेहरू जति चाहिँ लाइक कमेन्ट गर्दै जोडिन पनि सक्नुहुन्छ। र मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई नि सब्सक्राइब गरेर चाहिँ जोडिनु।